दक्षिण पूर्व एसियाली मुलुक ब्रुनाइमा बुधबारदेखि समलिङ्गीलाई ढुङ्गाले हिर्काएर मार्ने सजाय भएको नयाँ इस्लामिक कानुन लागू गरेको छ। नयाँ कानुन अनुसार समलिङ्गी सम्बन्धमा रहेका र परस्त्रीगमन दोषी ठहर भएका प्रत्येकलाई ढुङ्गाले हानी हानी मृत्युदण्ड दिइनेछ। ब्रुनाइमा कुनै पनि व्यक्तिले समलिङ्गी व्यवहार गरेको चारजनाले देखेको वा आफूले स्वीकार गरे मात्रै सजाय दिन सकिन्छ। ब्रुनाइमा समलिङ्गी सम्बन्ध पहिले पनि गैरकानुनी थियो र 10 वर्षसम्म जेल सजाय हुन सक्थ्यो। तेल र ग्यास निर्यातका कारण धनी बनेको ब्रुनाइमा 72 वर्षीय सुल्तान हसनल बोल्कियाले शासन गर्दछन्। संसारका ठूला ठूला होटल सञ्चालन गर्ने ब्रुनाइ इन्भेस्टमेन्ट एजेन्सीको नेतृत्व सुल्तानले गर्दछन्। ब्रुनाइका प्रधानमन्त्री पनि रहेका सुल्तान संसारका सबैभन्दा धनी व्यक्तिमध्ये पनि पर्दछन्। ब्रुनाइका शासक परिवारसँग ठूलो सम्पत्ति छ र ब्रुनाइका नागरिकहरूले राज्यबाट कर तिर्नु नपर्ने राम्रो सुविधा प्राप्त गर्छन्। ब्रुनाइमा कुल 4,20,000मा 2/3 जनसङ्ख्या इस्लाम धर्मावलम्बीको छ। ब्रुनाइको कानुनमा मृत्युदण्डको व्यवस्था भए पनि सन् 1957 यता कसैलाई पनि मृत्युदण्ड दिएको छैन। यो सजाय सन् 2014मा नै सुल्तानका राजा एवं प्रधानमन्त्री हसनाल बोल्कियाले घोषणा गरेका थिए। अत्याधिक आलोचना खेपेपछि यो विगत 4 वर्षदेखि रोकिँदै आएको थियो। सन् 2018 को डिसेम्बर 29 तारिकमा महान्यायाधिवक्ताको वेबसाइटमा गोप्य रूपमा यसबारे घोषणा भएको थियो, जसमा अप्रिल 3 देखि नयाँ कानुन लागू हुने बताइएको थियो। नयाँ कानुन लागू भएका कारण हलिउडका चर्चित अभिनेता जर्ज क्लुनीले र अन्यले सुल्तानका होटलहरू बहिष्कार गर्ने आह्वान गरेका छन्। मानवाधिकार कर्मीहरूले ब्रुनाइको कानुनबारे प्रतिक्रिया दिएका छन्। ब्रुनाइले आफ्ना यी डरलाग्दा सजाय तत्काल रोक्नुपर्छ। आफ्नो कानुनलाई मानव अधिकारको दृष्टिकोणबाट सच्याउनुपर्छ। अन्तर्राष्ट्रिय समुदायले ब्रुनाइको यो कदम विरुद्ध आवाज उठाउनुपर्छ। एमनेस्टी इन्टरनेसनलकी ब्रुनाइ अनुसन्धानकर्ता रोचल चुआ वार्डले एक वक्तव्यमा भनिन्, ब्रुनाइ इन्डोनेसिया र मलेसियाको छिमेकी देश हो। आफ्ना छिमेकीको तुलनामा ब्रुनाइ केही वर्ष यता निकै रूढिवादी भएको छ। यहाँ रक्सी बेच्न पनि अनुमति छैन। नयाँ कानुन अनुसार बलात्कार, व्यभिचार, लुटपाट र मोहम्मदको अपमान गर्नका लागि मृत्युदण्डको व्यवस्था नयाँ कानुनमा छ। त्यस्तै गर्भपतन गरेमा सार्वजनिक रूपमा कोर्रा हान्ने र चोरीका लागि हातखुट्टा काटिदिने व्यवस्था छ। ब्रुनाइमा 18 वर्षभन्दा मुनिका किशोर किशोरीलाई इस्लामभन्दा अरू धर्मबारेमा सिकाउनु गैरकानुनी बनाइएको छ। कानुन मूलत इस्लाम धर्मावलम्बीमा लागू हुने भए पनि यसका केही व्यवस्था सबैमाथि लागू हुन्छ।